सो विशेष गरी सर्वप्रथम त बधाई नै दिन चाहन्छु दुवैजनालाई नै होइन, स्टार बसलाई चाहिँ सञ्चालनमा लिएर आउनु भएको छ होइन। सुरुमा म तपाईँबाट नै जान्छु। जसरी यति धेरै रेस्टुरेन्ट्सहरू छ नेपालमा होइन, रेस्टुरेन्ट्स क्याफेजहरू होइन, अब चियाई पसलहरू हेरौँ होइन, आजभोलि त बाहिरतिर पनि त हुन्छ नि केटलीमा चिया कफी बाँडी नै रहनु भएको हुन्छ होइन। यसलाई चाहिँ अब तपाईँले व्यावसायिक हिसाबले चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ? किनभने जताततै पाइन्छ, सानो पैसादेखि लिएर मिड पैसादेखि लिएर महँगो महँगोसम्म एकदमै एक्सपेन्सिभहरू पनि हामीले क्याफेजहरू भेटी नै रहन्छ, कफी सप्सहरू भेटी नै रहन्छ। कसरी लिएर जाने सोच्नु भएको छ, अलिकति सुनौँ न।
अब यसमा चाहिँ यस्तो छ, यो हाम्रो यो टिजी ग्रुप, हाम्रो स्टार बोसको मेन एजेन्डा र हाम्रो इन्टरनल प्लान र कन्फिडेन्स चाहिँ कस्तो छ भन्दाखेरि यो कुनै पनि बेलाको एउटा सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने मसरुम टाइप्सले नेपालीले जसले जे गर्यो त्यही गर्ने चलन छ। तर कस्तो हुन्छ भने एउटा 5-10 वर्ष पछाडिको फ्रेममा हेर्दाखेरि लिमिटेड कम्पनीहरू मात्रै बजारमा टिकेको देखिन्छ। त्यो किन भन्दाखेरि जोसँग लामो समयसँग हिँड्ने योजना हुन्छ अनि सङ्कट अवसरहरूलाई ग्र्याब गर्दै यसलाई चाहिँ इन्जोइङको रूपमा लिएर जसले हिँड्न सक्छ ऊ मात्रै बजारमा टिकेको देखिन्छ। जस्तो एउटा व्यापारिक भनाइ कस्तो छ भने 5 वर्ष कुनै कम्पनी त्यसले चाहिँ क्रस गर्यो भने त्यसले 100 इयर्सको यात्रा सुरु गर्छ। फर्स्ट स्टेप भनेको 5 इयर्स भन्छ क्या कम्पनीको। अब हामी चाहिँ 22 इयर्सदेखि मार्केटमा छौँ। हामीले जति पनि अघिल्लो कम्पनीहरू मल्टी कम्पनीहरू छ, हामीसँग 47 कम्पनीहरू छ। अनि त्यसको चाहिँ अपकमिङ नयाँ एकदम इन्ट्रेस्टिङ कन्सेप्ट र यो बजारमा देखिने अनि एकदम फेन्सी टाइप्सको चाहिँ यो कफी सप हो। अनि यो हजुरको एक वर्षमा हामीले 6वटा आउटलेट खोल्नको सकेको कारण पनि के छ भन्दाखेरि हाम्रो चाहिँ एकदम 50 इयर्सको प्लान छ। यो कफी सप यो एउटा चाहिँ प्राइम लोकेसनमा देखिए पनि हामी किसानको चाहिँ पाखाभित्तामा चाहिँ कफीको बिनसँग, मलसँग, त्यसको चाहिँ जरासँग हामी जोडिएका छौँ भनेपछि एउटा कफीको आज रोपेको कफी 40 वर्ष उसको आयु हुन्छ भनेपछि हाम्रो 50 वर्षको योजना छ। त्यो बारीको बिरुवा र यो कफी सप यो दरबारमार्ग अनामनगरको आउटलेटको साइनो छ। त्यो हिसाबको चाहिँ एउटा गहिरो लामो तयारी छ। त्यो भएकोले बजारमा कुन कम्पनी आउँछन्, उनीहरूले के एजेन्डा ल्याउँछन्, त्यसले हामीलाई खासै फरकै पर्दैन।
सो एल्साजीलाई सोधौँ न होइन, तपाईँले घरमा कफी बनाउँदाखेरि कसरी बनाउनुहुन्छ? स्टार्टिङदेखिबाट, पानी उमालेदेखिबाट सुन्न चाहन्छु म।
हामी नेपालीले कसरी बनाउँछौँ कफी होइन, अब लाइक के गर्छु भने म थोरै कफी लिन्छु अनि त्यसमा लाइक अनि दुध थोरै उ गरेर मजाले अब उ गर्छु। म त्यो अर्को मेसिन हुन्छ नि त्यो राख्दिनँ कि म आफ्नै चम्चाले नै मजाले मजाले थुप्रो बेरसम्म उ गर्छु।
आफै चम्चाले नै।
अनि त्यस पछाडि अनि मजाले अनि अब मलाई चाहिँ पानी नहालिकन त्यो धेरै बाक्लो खालको, हामी भन्छ नि नेपालीले एकदमै बाक्लो चिया पकाउनु पऱ्यो है खानु पऱ्यो भने, त्यसरी मलाई एकदम मिठो कफी मनपर्छ।
बाक्लो कफी
र मलाई चाहिँ पहिल्यैदेखि हुन्छ नि नेपालमै उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले टार्गेट गरेर अगाडि बढायौँ भने कति राम्रो हुन्थ्यो होला। हाम्रो जस्तै धेरै कुराहरू छन् नि त, अहिले अब अरू कुरा नजाउँ, आज हामी मेन फोकस एजेन्डामा आउँ होइन।
मेन फोकस।
अनि यति मिठो कफी होइन, जुन अब हजुरहरूले मेरो माइजूले पनि खाइरहनु भएको छ हेर्नु त्यहाँ है स्टारबक्सको कफी, अनि त्यही भएर एकदमै मिठो कफी छ। र हामीले यो नेपाली कफी, हाम्रो स्टारबक्सको कफी चाहिँ हामी इन्टरनेसनल्ली हरेक ठाउँ ठाउँमा गल्ली गल्लीमा संसारका पुऱ्याउन पाए हुन्थ्यो भन्ने त्यही टार्गेटमा छौँ हामी। र not only in Nepal, internationally जानुपर्छ। हजुर
तपाईँले कफीको बोट देख्नु भएको छ कि छैन रियल लाइफमा?
देखेको छु नि, म पूर्वकी छोरी हुँ, चेली हुँ, इलाममै जन्म भएको हो मेरो, तेह्रथुममै जन्म भएको हो मेरो, भनौँ न तेह्रथुम इलाम मेरो चाहिँ एउटा गहिरो साइनो छ। म आफू जन्मेको ठाउँ पनि मेरो ठाउँ त्यो। र त्यहाँ तपाईँलाई थाहा होला नि इलाममा कति मिठो कफी पाइन्छ, कति मिठो चिया पाइन्छ, कति मिठो छुर्पी पाइन्छ, कति मिठो थुक्पा पाइन्छ होइन। पूर्वेलीलाई त थाहा भइहाल्छ। अनि त्यही भएर जे होस् एकदमै खुसी लागेको छ। र हाम्रो not only Darbarmarg Anamnagar मात्रै होइन, हाम्रो 5वटा आउटलेट पनि चाँडै खोल्दैछौँ हामी। र धेरै अरू पनि धेरै छ, अहिले भन्न मजा आउँदैन, पछि सरप्राइज, धेरै कुराहरू छन्। जे होस् खुसी लागेको छ। आज राम्रो दिन, एकादशीको दिन होइन, अनि यति राम्रो दिनमा हामीले यसरी हजुरहरूको सामु एउटा आफ्नो गुड न्युज होइन सेयर गर्न पाएको छौँ। र हजुरहरू यहाँ आइदिनु भएको छ र मिठो कफी खाएर पनि जानुपर्छ स्टारबक्सको।
एकदमै एकदमै एकदम। जस्तै नेपाललाई हुन्छ नि, जस्तै नेपालीहरू चाहिँ अलिक धेरै चिया भोगी छन् भन्दा पनि फरक नपर्ला होइन। यो अलिकति कफी चाहिँ हुन्छ नि कहिलेदेखिबाट मान्छेहरूलाई मन पर्न थाले जस्तो लाग्छ?
चिया सँगसँगै अहिले कफी हेर्नु न, यति धेरै सायद हरेक घरमा हरेक व्यक्तिले कफी धेरै नै लिनुभएको हुन्छ। अब सबैजना भन्न मिल्दैन फेरि, ए सबै लिन्छौँ र भन्ने पनि हुनुहुन्छ होला, कोही कोही कफी नलिने पनि हुनुहुन्छ होला। तर सँगसँगै सँगसँगै कफीको पनि एउटा राम्रो अहिले एकदमै राम्रो ट्रेन्ड आएको छ मार्केटमा, तर लिनु पनि पर्छ। अब आफ्नो स्वास्थ्य अनुसार, आफ्नो स्वास्थ्य अवस्था हेरेर लिनुपर्छ भन्दैमा मैले जबरजस्ती लिनु पर्छै भन्ने त छैन, आफ्नो स्वास्थ्य अवस्था हेरेर। तर हाम्रो अर्ग्यानिक नेपाली कफी हो स्टार बोसको, र हजुरहरूलाई एकदमै मनपर्छ भन्ने मैले ठुलो आशा राखेको छु। हजुर,
कस्टमरहरू आउनुभयो भने एल्जाजीकै हातबाट कफी खाने अवसर पाउनुहुन्छ कि पाउनुहुन्न?
म तपाईँहरूलाई नेक्स्ट विक बोलाउँछु, स्पेसल्ली तपाईँलाई म आफै बनाएर मेसिनमा स्टार बोसमा हजुरलाई खुवाउँछु म।
ओके, सो विशेष गरी किनभने अब एउटा कुनै पनि हुन्छ नि रेस्टुरेन्ट या फेरि आउटलेट खोलिसके पछाडि चाहिँ धेरैजनाले चाहिँ त्यही कार्य सम्बन्धीका व्यक्तिहरूलाई चाहिँ आफ्नो फेस बनाउन एकदमै तत्पर परिरहनु भएको हामीले देखिरहेको हुन्छौँ होइन। उहाँहरू एकदमै छुट्टै विधाको, एकजना पत्रकार हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ तपाईँले फेस भ्यालु बनाउनुको मुख्य कारण के हो? नातावाद नै हो?
होइन, यस्तो छ, यो कस्तो हुन्छ भने व्यापार भन्ने कुरा चाहिँ त्यो एउटा माइन्डले अनि एउटा सेक्टरले एकजनाले मात्रै हुने कुरो भएन। त्यसमा चाहिँ अब सिएको एउटा एक्सपर्ट रोल हुन्छ, अनि डाटा बनाउने, डाटा रिसर्च गर्ने होइन, अनि पार्टनरसिपहरू मल्टी सेक्टरको चाहिँ माइन्ड चाहिँ एक ठाउँ रहेर अनि त्यसको गुड इम्प्लिमेन्टेसन पछि मात्रै व्यापार सक्सेस हुने हुन्छ। अब as a chairman, as a नेतृत्वदायी भूमिका म भएको हुनाले मेरो एउटा चाहिँ कन्सेप्ट र विचार कस्तो छ भने एउटा कला भनौँ न, मलाई के थाहा छ भने पैसा हुनेहरूलाई कसरी यहाँ ल्याउने, फेस हुनेहरूलाई कसरी बिजनेसको इन्टरप्रेनियरसिप क्रिएट गर्ने, अनि एभरेज कर्मचारीहरूबाट कसरी चाहिँ डाइनामिक रिजल्ट निकाल्ने, अनि कुन खालको फ्रेन्डसिप कसरी बनाउने, पार्टनरसिपहरूलाई खुसी कसरी बनाउने, यो खालको कला चाहिँ मसँग छ। त्यो हिसाबमा चाहिँ हामीले व्यावसायिक एप्रोच जसरी हामीले एलिजाजी ऋषि दाईलाई गऱ्यौँ, उहाँहरूले चाहिँ यो हाम्रो बिजनेस प्लान अनि हाम्रो पास्ट हिस्ट्री जो 22 वर्ष अगाडिदेखि हामी बजारमा छौँ, उहाँहरूले रिड गरेर रिसर्च गरेर हाम्रो चाहिँ अबको 22 वर्ष पछाडिको योजना कस्तो छ त भन्ने हिसाबको चाहिँ एउटा लामो तयारी, हाम्रो सम्बन्ध पारिवारिक एउटा चाहिँ दोस्ती पछाडि हामी व्यवसायमा आएको छौँ। र पहिलो कुरो चाहिँ व्यापार एउटा नर्मल नम्बर हो, त्योभन्दा अगाडि चाहिँ पार्टनरहरूको माइन्डसेट अनि एउटा स्ट्रङ योजना, दूरदृष्टि योजना भयो भने चाहिँ हामी व्यापारमा सक्सेस हुन्छौँ। यो चाहिँ मेरो लागि सिम्पल थ्योरी हो, यो प्र्याक्टिस हो। जो एलिजाजी जतिको एकदम डेडिकेटेड ट्यालेन्ट मान्छे, इन्टरप्रेनियर सोच भएको मान्छे, ऋषि दाई अब पौरखी ब्रान्ड हो, उहाँको नामै पौरखी, एकदम लङ टर्म खट्नुहुन्छ, 24 घन्टा आफ्नो ड्रिममा कुद्नुहुन्छ भनेपछि त्यही फर्मुला हामीले व्यापारमा बनाउने हो। एउटा राम्रो योजना, कन्सेप्ट, थिम छ हामीसँग। यही थिमलाई हामी अब चाहिँ अरबौँको ट्रान्जेक्सन, 100वटा आउटलेट हुँदै अब स्टार बोस चाहिँ 5 स्टार होटल रिसोर्टदेखि लिएर यो कृषिमा यसरी हामी एक्सप्लान हुन्छौँ। र हाम्रो योजना ब्याङ्कदेखि साथी सर्कल क्लाइन्टहरू सबजनाले एक्सेप्ट गर्नुभएको छ। किन भन्दाखेरि योजनै राम्रो छ त मन नपराए उपाय नै छैन।
ओके, सो आज एकादशी व्रत, एल्जाजीको फलफुल पनि आइसकेको छ होइन। अलिकति अगाडि राख्नुहुन्छ के गर्नुहुन्छ फेरि यो खानेकुरा देखेर त एकादशीमा त फलफुल खानुपर्छ भन्नेहरू पनि हुनुहुन्छ होला होइन। के छ यो खानेकुरालाई लिएर विशेष गरी कफी सँगसँगै खानेकुराहरूलाई पनि लिएर चाहिँ कतिको, किनभने अहिलेको टाइममा चाहिँ मान्छेहरूलाई नयाँ डिफ्रेन्ट टेस्टहरू पनि चाहिरहेछ होइन। तपाईँ कतिको फुडी हुनुहुन्छ त पहिला त्यो सुनौँ होइन।
एकदमै गफ दिए जस्तो लाग्छ, फेरि कति धेरै कमेन्ट आउला,
पातली हुनुहुन्छ केही खानुहुन्न होला भन्ने छ नि त मान्छेहरूलाई।
मलाई थाहा छ है म कति खान्छु, एकदमै फुडी छु म, एकदमै म धेरै नै खान्छु, एकदमै।
खानुहुन्छ।
म बार्दा पनि बार्दिनु हुन्छ नि, मोटाइन्छ भनेर आलु नखाने, त्यो ऊ नखाने हुन्छ नि, अब धेरै फ्याटहरू, अब त्यस्तो धेरै माछा मासु नखाने, एकदमै म हरेक म सन्तोकी छु। मेरो मामु भन्नुहुन्थ्यो क्या, बरु मेरो भाइ के के नखाने होइन, म जे दिए पनि खाने, म सन्तोकी हो, मलाई पकाएर चाहिँ दिनु पर्यो, तर पकाउन चाहिँ फेरि आउँछ है, फेरि म आफै पनि पकाएर खान्छु।
थाहा छ हामीलाई, पहिला पहिला तपाईँले बर्थडे सधैँमा हामीलाई इन्भाइट पनि गरिरहनु भएको हुन्थ्यो।
थाहा छ, हो, आफै पकाएर पनि खुवाउँथेँ है।
हो हो हो,
त्यही भएर म एकदमै फुडी छु, म त्यस्तो बार्दिनँ। यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ हामी खानुपर्छ र एकदम राम्रो एक्सर्साइज गर्नुपर्छ, अनि आफै वेल मेन्टेन हुन्छ।
मेन्टेन हुन्छ,
खानेकुरा पनि खानुपर्छ भन्दा जे पाए त्यही होइन, मिलाएर, किनकि अहिलेको टाइममा अब अनहाइजेनिक फुड हुन्छ। तर यहाँ चाहिँ आफ्नो रेस्टुरेन्ट, मेरो आफ्नो यो भनेर भनेको होइन, स्टार बोसमा चाहिँ हामीले एकदमै राम्रो, बरु हामी ठिक्क हाम्रो किचनमै ठिक्क पाक्छ, तर एकदमै राम्रो हेल्दी, किनकि मलाई के लाग्छ भने हामी हेल्थ कन्सियस चाहिँ हुनुपर्छ।
मिठो पायो
र त्यही भएर पनि मैले आज स्टार बोसमा मैले आफू एउटा उहाँसँग हाम्रो एउटा एज अ जोइन्ट भेन्चर होइन हामी छौँ, र not only this कि हाम्रो धेरैवटा आउटलेट आउँदैछ अनि ब्रान्चहरू आउँदैछ, त्यही भएर राम्रो हेल्दी हाइजेनिक फुड छ र हजुरलाई अब एकदमै मनपर्छ, आउनै पर्छ र एकचोटि हेर्नै पर्छ, र आएपछि तपाईँहरू आइराख्नु पनि हुन्छ है।
सहकार्य। हजुर, पक्कै पनि। सर, यसरी व्यवसायमा लागिरहँदाखेरि भोलिको दिनमा फेरि अर्को चुनावको लागि चाहिँ अलिकति पैसा पनि जम्मा गर्दै हुनुहुन्छ क्या हो?
जम्मा भन्दा पनि यस्तो छ, हाम्रो चाहिँ कस्तो लाग्छ भने मलाई चुनाव भन्ने बित्तिकै पैसाको कुरा त आइ नै हाल्छ होइन, तर कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने ऋषिजीको जुन तरिका थियो, उहाँले जुन पैसा भन्दा पनि मान्छेलाई सहयोगी गर्ने, सहयोग अरू चुनावमा भोट मागेर बरु मैले भोट मागेर हिँडेँ ऋषि सरको लागि, उहाँले चाहिँ सहयोगी मात्रै गर्नुभयो क्या। अनि धेरै खुसी लागेको छ। उहाँले चाहिँ सबै नेपालीको जनताको मन जित्नु भएको छ, बुझ्नुभयो नि। त्यही भएर धेरै ठुलो कुरा हो, उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँले यो कन्टिन्युटी दिनुपर्छ भने ऋषिजीले, उहाँ जस्तो व्यक्ति आउनु पनि पर्छ। र म उहाँको लागि यो मात्रै चुनाव होइन कि 100वटा चुनाव आउन बाँकी छ हजुर, र उहाँ जस्तो मान्छे आउनु पनि पर्छ हजुर।
हजुर हजुर। जस्तै किनभने उहाँको मनोबल घटेको छ कि छैन, तपाईँको मनोबल घटेको छ कि छैन?
छँदै छैन, मलाई देख्नु भएन अनि तपाईँ कहाँ एउटा चुनावको कुरा गर्नुहुन्छ, कतिवटा चुनाव आउन बाँकी छ हजुर। काम गर्दै जानुपर्छ, समाजसेवा गर्दै जानुपर्छ, राम्रो काम गर्नुपर्छ, हरेक कुरामा अगाडि बढ्नुपर्छ। एउटामा राम्रो भएन भनेर घरमा बस्यो भने सक्यो नि जिन्दगी, अगाडि बढ्दै जानुपर्छ। यस्तो काम कति आउँछ कति आउँछ, अगाडि चाहिँ बढ्नुपर्छ, मनोबल दह्रो बनाउनुपर्छ हजुर। मेरै आमाले सिकाउनुहुन्थ्यो क्या, नानी कहिले पनि नडराउनु भनेर, त्यही भएर म कहिले पनि डराउँदिनँ, हरेक कुरामा म ट्याकल गर्न तयार छु हजुर।
हजुर। पैसाको कुरा आउँदाखेरि कति पैसा खर्च भयो यो चुनावमा, अलिकति त्यो पनि सुनौँ न।
हजुर।
तपाईँलाई अवगत छ कि छैन होइन, आफ्नो पर्सनल हुन्छ नि एक्सपेन्सेसहरू, आफ्नो पर्सनल पैसाहरू, किनभने कतिजना चाहिँ चुनावमा उठ्दाखेरि बिजनेसम्यानहरूले पनि लगानी गर्ने देखिन्छ होइन, तपाईँको आफ्नो पैसा खर्च भयो भने?
ए हजुर, होइन ऋषि सरको त्यस्तो खर्चै भएन, उहाँले सहयोग गर्नुभयो र कतिपय ठाउँमा आफूले गर्नु पनि भयो सहयोग, तर उहाँले ऋषि सरले चाहिँ बिरामीहरूलाई धेरै उपचार गर्नुभयो, त्यसमा खर्च भयो, अरू कुरामा भएन। ऋषि सरले त तपाईँलाई भनिन्छ नि, उहाँले त्यो त्यसरी भोज भतेर एकचोटि पनि लाउनु भएन र उहाँसँग त्यो कारणले धेरैजना पनि रिसाउनु भएको थियो होइन, किनकि अब त्यही भएर पनि ऋषि सरसँग चाहिँ अलि रिसाउनु भएको थियो क्या सबैजना, ए सबै पार्टीको यताउता छ भनेर।
मासु भातको पछि लाग्नु भएन।
ऋषि सरको चाहिँ केही पनि त्यस्तो भएन। अब खानु त परिहाल्यो बाँच्नको लागि, भरे फेरि खाँदै खाएन कसरी बाँच्यो होला भन्ने क्वेसन आउँछ। म सबैलाई क्वेसन आफै दिँदै आफै एन्सर पनि दिँदैछु, गाह्रो छ नि त अहिले त, फेरि कमेन्ट आउँछ, अनि त्यही भएर जस राम्रो भयो। ऋषिजी जस्तो व्यक्ति चाहिँ अगाडि बढ्नुपर्छ र तपाईँ हामी पनि अगाडि बढ्नुपर्छ।
गर्नुपर्छ। एकदमै एकदमै। हार्नुको कारण तपाईँहरूले सरस्वती एनालाइज गर्दाखेरि चाहिँ होइन, अलिकति आउट टपिक नै भयो नि क्या पुरै होइन,
म हारेको भन्दै भन्दिनँ निशाजी, ऋषि सर हार्नुभएको होइन, जित्नुभएको, बुझ्नुभयो नि।
कुन आधारमा, तपाईँको आधार सुनौँ न।
किनकि उहाँले मान्छेलाई जसलाई दुःख पर्छ नि त्यो मान्छेलाई गर्ने मान्छे कहिले पनि हार्दैन। दुःखमा साथ दिनु जस्तो ठुलो कुरा केही पनि होइन र उहाँले हार्नुभएको होइन, उहाँले जित्नुभएको भन्नुपर्छ। म यो कुरा चाहिँ मान्दिनँ।
योपालि त सोसियल मिडियामा तपाईँलाई पनि एकदम धेरै तारिफ थियो, ऋषि धमला जस्तो ऋषि धमलासँग भएको जस्तो सपोर्टिभ बुढी चाहिँ सबैले पाउनुपर्ने रहेछ भनेर त देख्नु भयो कि भएन तपाईँले?
देखेँ मैले हजुर। मेरो नानीले भन्दै थियो नि, एरिकाले, ऊ त्यो पनि खुसी छन् मम्मी ड्याडीको जुन सहकार्य देखेको छ, किनकि छोरा बाबुआमाको संस्कार नै छोराछोरीले सिक्ने हो नि त, पाउने हो नि त। अनि मेरो नानीले पनि सिकेकी छिन् मेरो मम्मी जस्तो हुनुपर्छ भनेर। त्यही भएर हामीले संस्कारै छोराछोरीलाई राम्रो संस्कार दिने हो र हरेक दुःख सुखमा साथ दिनुपर्छ। जिन्दगी भनेको धेरै लामो छ, धेरैवटा चुनाव आउन बाँकी छन्, त्यही भएर हामी एउटै चुनावमा नअड्क्यौँ हजुर।
नअड्क्यौँ। ओके, सो फ्रेन्चाइजमै जाऊँ होइन, विशेष गरी अब व्यवसायको कुरामा अहिलेसम्म तपाईँ कतिवटा हुन्छ नि यस्तो फ्रेन्चाइजहरू या फेरि यस्तो उहरूमा चाहिँ एज अ एम्बेसडर भएर आउनु भएको छ, त्यो सुनौँ न।
एम्बेसडर त विगतमा भएँ होला, तर अब कतिपय कुराहरू चाहिँ जस्तै अहिले चाहिँ म स्टार बोसमा छु। स्टार बोसकै हामी अब आफ्नै स्टार बोसलाई कुरा गरौँ।
भनेपछि अरूसँग नजोडिने, अब भोलिको दिनमा तपाईँ अरू ब्रान्डहरूसँग जोडिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, म स्टार बोसमा मैले आफ्नो लगानी, मेरो जिन्दगी मैले सुम्पिसकेको छु र यसैलाई हामी अगाडि बढाउँ हजुर।
लगानी लगाउनु भएको छैन? ए okay okay okay, thank you so much दुवैजनाको प्रेजेन्सको लागि, बेस्ट विसेस है त तपाईँलाई।
हस्, thank you, thank you निशाजी।
Okay, thank you so much.
हस्।
Thank you, thank you.